कानेखुशी थिएटर एकाडेमीको तत्वावधानमा हिजो विश्व रङ्गमञ्च दिवस पालन गरिएको थियो। सिलगढीको वीर जवान चोक अवस्थित भानुभक्त समिति भवनमा आयोजित कार्यक्रमको अध्यक्षता विशिष्ट नाटककार, पत्रकार अनि साहित्यकार युवराज काफ्लेद्वारा गरिएको थियो। उक्त कार्यक्रममा विशिष्ट अतिथिहरू नाटक कलाकार पारस कार्की, मणिकुमार शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा मुख्य आयोजक विशिष्ट हास्यव्यङ्ग्य नाटककार, पत्रकार अनि साहित्यकार कृष्ण प्रधानले विश्व रङ्गमञ्च दिवसको बारेमा विस्तृत जानकारी गराएका थिए। त्यसपछि कलाकारहरू पारस सार्की, मणिकुमार शर्मा, कृष्ण गुरुङ, अशोक खवास, प्रदीप खतिवडा, गोपाल सेवा, सुरेन लामा, इन्द्र प्रधान, राजु थापा, अनिसा राई, मेनुका शर्माले एकल अभिनय गरे। राकेश बराइली, पेमा तामाङ र सञ्चालक प्रयास योन्जनले मिठो गीत गाएर सुनाए। उक्त अवसरमा कृष्ण प्रधानद्वारा लिखित र निर्देशित हास्यव्यङ्ग्य नाटक तर्सिङ होमको शुभ मुहुर्त पनि गरियो, जुन नाटक आगामी 25 मई 2026 को साँझ तथ्य केन्द्रको दिनबन्धु मञ्चमा प्रस्तुत गरिने जानकारी पाइएको छ। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
के भन्नु भन्नुभयो, जे आयो त्यही भन्छु है।